त्यहाँबाट
अब लाग्यो। अब हजुर हुनुहुन्छ, पसल त्यति गरिरहेको छु।
मेरो विचार थियो, हामीले 3 बाजेका सन्तान एउटा बस रिजर्भ गरेर लौतोबारी हेँडा चामलहरू, बटुहरू, ग्यासहरू सबै लाने, जुन हाम्रो जन्मभूमि जामरुक भकुण्डेमा अब हाम्रा सङ्घकै पुरै 4-5 वटा घर थिए।
अनि तपाईँले अस्ति हामीले त्यो यो बाजेको अलग्गै मन्दिर बनाउन किन दिनु भएन भन्नुहोस् त ल।
हँ?
अब अस्ति हामीले मन्दिर बनाउने भन्दा किन बनाउन दिनु भएन अब भन्नुहोस् त ल।
यसमा अहिले के छ भन्नुहोस् भनेपछि रामधामहरूले कता दार्जिलिङ कता कहाँ कहाँका दाजुभाइहरूले गरेर सब एउटै दाजुभाइ भएर जम्मै ती कहाँका दाजुभाइलाई ढो गरेका छन्, ती जम्मै एकैजुट भएर किन यो त एउटा त्यो राम्रो हुँदैन कि। त बाजेर हाम्रो बाजेर यो भन्न लाग्यो भने चाहिँ किन दाजुभाइलाई समेट्नुपर्छ होइन। सबैले समेटेर गरेपछि अहिले यी कुलपूजा मन्दिरमा कस्ता सबैले गरेका छन्, समेटिएको छ राम्रो। त्यहाँ लौतोबारी कस्तो अब झिलिमिली अब जुलुम गराइएको छ होइन। त्यसैले हाम्रो मार्तैमा अलिकति राम्रो हुँदैन, त्यो भएर मैले उ गरेको। नत्र त्यतिबाट अब हामीले गर्न पनि सकिन्न। अहिले यी 5-7 लाख रुपियाँ खर्च भइसक्यो हाम्रो त्यो मन्दिरमा, अझ केही पनि अझ उ गरिएको छ। त्यसैले अब त्यो त जता पनि अलिकति अप्ठ्यारो अपाइजक्का पनि पर्यो। अब पहिला जेठियाले ए भाउजूले त्यही दिन त्यतैपट्टि टाकटुक आँटेर गरे भए
गरे गरे हुन्थ्यो,
गरे गरे हुन्थ्यो, अरू भाइलाई पनि त्यहाँ समेट्न सकिने थियो। अब त्यसमा मैले पनि अब जब इन्ट्रेस्ट नि अब मैले गरेँ।
भिलेनको रोल हजुरले गर्नुभयो के?
हँ?
भिलेनको रोल हजुरले गर्नुभयो।
अब त्यहाँबाट अब भाउजूले त्यही बेला ल मैले 10 धुर जग्गा दिन्छु बाबु, ल यहाँ गर्नु भन्नुभयो। अब त्यो बेला ठ्याक्कै पार्न पायो भए जम्मै दाजुभाइ आउँथे, त्यहाँ समेटिन्थे। अन्त त्यहाँ फेरि कस्तो पर्थ्यो, अब